सपोर्ट गर्नुभयो भने भोलि गएर तपाईँहरूको बच्चाहरू पनि, भोलि गएर तपाईँको छोरा नातिहरू पनि त्यस्तो यस्तो हुनसक्छ है। एकदम सपोर्ट गरिदिनुहोस्, एकदम माया, एकदम केयरिङ गरेर खुसी लाग्छ, एकदम फ्री लाग्छ कि अब मान्छेले अब बाटोमा हिँड्दाखेरि पनि अब यो केटा हो कि केटी हो भन्दाखेरि अब किनकि अब म त्यस्तै छु त भनेर पनि आफूलाई एक्सेप्ट गरेको छु कि अब दिदीहरूको फाउन्डेसन युज गर्ने, सिद्धाइदिने, अनि त्यहाँदेखि आइकल गर्दाखेरि सबै झर्ने कि। म चाहिँ टी हो, म चाहिँ ट्रान्स हो।
हजुर हजुर, ट्रान्सजेन्डर, ओके।
हजुर, अब अहिले चाहिँ म केटा नै छु। अब भन्दा चाहिँ अब मलाई सानैदेखि नै अब 12-13 वर्षदेखि नै अब म यस्तो हो भनेर चाहिँ मलाई थाहा भइसकेको थियो, तर म ओपन हुन चाहिँ सकेको थिइनँ।
हजुर
अब सबैले अब जन्मिँदा त अब केटै भएर जन्मिएको थियो नि त। अब सानैदेखि नै मैले केटासँग चाहिँ कहिले घोलमिल हुन पनि सकिनँ कि।
हजुर
जस मेरो सानैदेखि मेरो केटी साथीहरू, सानैदेखि मेरो बहिनी अब नाच्ने अनि भाँडाकुटी खेल्ने, बेसी चाहिँ म चाहिँ मेकअप गर्थेँ कि।
हजुर
नि अब यस्तो हो भनेपछि चाहिँ अलिकति अब हुन्छ नि नाक खुम्च्याउने, अब मुख उयो गर्ने त्यस्तो चाहिँ हुने नै रहेछ। जस अब त्यसलाई लिएर अब आफू यो भएर पनि भएन नि त।
हजुर हजुर।
अब आफू कमेन्ट गर्नुभएको थियो, अब त छोरा हुन्छस् भने छोरै भएर गर, त छोरी हुन्छस् भने छोरी नै भएर गर भन्दै भन्नुहुँदै थियो। त्यति बेला चाहिँ अनि निकेशले चाहिँ अलिक बोल्न नसकेको जस्तै लाग्यो मलाई। केटा हो कि केटी हो भनेर सोध्ने कि अब हुन्छ नि, अब डाइरेक्टली सोद्धाखेरि चाहिँ म यस्तो हो भनेर म भन्छु होइन।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ मेरो सो। मेरो सोमा म छु त्रिशा र आज मसँग एकदम ब्युटिफुल मेकअप आर्टिस्ट हुनुहुन्छ अटल मगर। स्वागत छ अटलजी।
Thank you Trisha, and मेरो सोलाई thank you.
के के गर्दै हुनुहुन्छ अहिले?
अहिले म फ्रिल्यान्स गर्दैछु।
फ्रिलान्स गर्दै हुनुहुन्छ, मेकअप गर्नुहुन्छ, मेकअप आर्टिस्ट हुनुहुन्छ होइन?
हजुर हजुर।
कहिलेदेखि लाग्नुभएको यो?
गर्ने चाहिँ मैले 2 वर्ष भइसक्यो, 3 इयर्स, 2 इयर्स भइसक्यो।
2 वर्ष, 2 इयर्स भइसक्यो यहाँ आउनु भएको चाहिँ।
हजुर हजुर। यहाँ आउनु चाहिँ म आउँदै जाँदै आउँदै जाँदै गर्थेँ, तर अहिले भएको चाहिँ 2 वर्ष भयो बसेको चाहिँ।
हजुर, यहाँ काठमाडौँ आउनु भएको चाहिँ।
हजुर, 2 वर्ष भयो।
ए, पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला चाहिँ म मेरो घर लिटाङ हो, अनि म लिटाङ अनि इटहरी मेकअप क्लासहरू गरिरहेको थिएँ। अनि अहिले चाहिँ यो भएको सिफ्ट भएको चाहिँ म 2 वर्ष भयो काठमाडौँ चाहिँ।
2 वर्ष भयो।
हजुर,
अनि कस्तो चलिरहेको छ कामहरू?
एकदम राम्रो भएको छ, ठिक छ।
यहाँ हामीले नै हेर्छौँ, मेकअप एकदमै राम्रो छ। आज मैले मेरो फेसमा देख्नुभएको मेकअप पनि उहाँले गरिदिनु भएको र उहाँको फेसमा त भन्नै पर्दैन, कस्तो राम्रो देखिनु भएको छ अटल मगरजी। अनि तपाईँको कामको बारेमा कुरा गरौँ होइन, यो मेकअपमै लाग्ने कि तपाईँ अरू केही गर्ने?
मेरो चाहिँ सोच छ मेकअपमै लाग्ने सोच छ मेरो चाहिँ।
अरू केही छैन? अरू हुन्छ नि त, अब राम्रै हुनुहुन्छ भनौँ न, म्युजिक भिडियो पनि कति खेल्ने हुन्छ नि त।
अरू मेरो त्यस्तो सोच चाहिँ छैन मेरो चाहिँ म्युजिक भिडियो गर्ने चाहिँ, नाच्न आउँदैन मलाई साह्रै।
नाच्न आउँदैन? नाच्न आउँदैन, सो त्यही भएर होला, नभए त राम्रै हुनुहुन्छ।
हजुर
म्युजिक भिडियो त अफर खेल्न पर्ने हो मेरो विचारमा चाहिँ है। घरमा को को हुनुहुन्छ?
मेरो चाहिँ दिदी हुनुहुन्छ, दादा हुनुहुन्छ, अनि मेरो आन्टी, मेरो भाइ बहिनीहरू छन्, अनि मेरो मम्मी बाबा चाहिँ हुनुहुन्न।
हजुर हजुर। ए, घर कहाँ भन्नुभयो अरे?
मेरो घर चाहिँ लिटाङ मरङ जिल्ला चाहिँ।
लिटाङ, लिटाङ, ओके।
हजुर,
यो मेकअप कहाँ सिक्नुभएको तपाईँले चाहिँ? काठमाडौँमा आएर सिक्नुभएको कि अन्तै सिकेर आउनुभएको हो कि
मैले काठमाडौँमा सिकेको हो, काठमाडौँमा सिकेको हो।
यहीँ सिक्नु भएको?
मेरो म्याम चाहिँ हुन्छ आस्था श्रेष्ठ, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ युएसमा, उहाँसँग सिकेको हो।
हजुर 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 हजुर। त्यो एउटा हुन्छ नि त आफूलाई अब सानैदेखि एउटा केही बन्ने होइन, त्यो मेकअप आर्टिस्ट नै बन्ने थियो
हजुर मेरो चाहिँ सानैदेखि अब मेरो चाहिँ अब दिदीहरूको फाउन्डेसन युज गर्ने, सिद्धाइदिने, अनि त्यहाँदेखि आइकल गर्दाखेरि सबै झर्ने कि, सबै आँखाको परेलाहरू सबै झर्ने। अनि त्यहाँदेखि अनि दिदीले कराउनुहुन्थ्यो कि सबै झर्छ कि के गर्छ, मेरो फाउन्डेसन पनि सिधाइदिइसक्यो भन्दै भन्नुहुन्थ्यो कि, एकदम कराउनुहुन्थ्यो कि।
है
तर सानैदेखि नै मेरो यो चाहिँ प्यासन चाहिँ सानैदेखि नै हो कि मेकअपमा चाहिँ।
सानोमा। ओके, राम्रो हो यो प्यासन भएको चाहिँ, राम्रो पनि छ होइन, यो अझै राम्रो हुँदै पनि जान्छ।
राम्रो छ।
र अटल, तपाईँको आफ्नो बारेमा कुरा गरौँ है। तपाईँ चाहिँ गे हुनुहुन्छ होइन?
म चाहिँ आफूलाई गे भनेर चाहिँ म रुचाउन चाहन्न। म चाहिँ टी हो, म चाहिँ ट्रान्स हो।
हजुर हजुर, ट्रान्सजेन्डर, ओके।
हजुर, अब अहिले चाहिँ म केटा नै छु। अब भोलि गएर चाहिँ म मेल टु फिमेल ट्रान्सजेन्डर चाहिँ
भन्दा सेक्स चेन्ज गर्ने चाहिँ तपाईँले सोच्नु भएको छ।
सोच। हजुर,
बोयफ्रेन्ड छ कि छैन नि तपाईँको?
मेरो बोयफ्रेन्ड अहिले जस छ
झुट नबोल्नु है।
छ।
छ?
हुनुहुन्छ।
कति भयो रिलेसनसिपमा भन्नुभएको?
हाम्रो रिलेसन भएको पनि 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
हजुर।
के ओपनली बाहिर आउने कहिले?
अब जब हामी स्ट्रङ हुन्छौँ, जब हामी आफ्नो खुट्टामा उभिन सक्छौँ, तबदेखि चाहिँ हामी बाहिर ओपनली।
हजुर। ओके, फर्स्टमा मेरै सोमा चाहिँ इन्टरभ्यू दिनुपर्छ ल दुईजनाले।
ए हस् हस् हस्, हुन्छ।
ओके अटल, जस्तो तपाईँ अब होइन अब रिलेसनसिपमा हुनुहुन्छ, बोयफ्रेन्ड पनि हुनुहुन्छ ए, अनि घरमा थाहा छ कि छैन?
हजुर हजुर। मेरो घरमा म ओपन भएको चाहिँ धेरै भएको छैन, भर्खर भर्खरै हो।
हजुर हजुर,
अब बिस्तारै बिस्तारै सबै थाहा हुन्छ।
बिस्तारै थाहा हुन्छ।
हजुर,
भन्दा बोयफ्रेन्ड छ भनेर चाहिँ भन्नु चाहिँ भएको, तपाईँ ओपन हुनुभएको चाहिँ फ्यामिलीलाई थाहा भएको चाहिँ कति वर्ष जति भयो?
मैले भनेको छैन। अब सानैदेखि फेमिनाइन पोइन्ट चाहिँ सानैदेखि नै थियो, सानैदेखि नै थियो। अब मैले ओपन भएको चाहिँ म भर्खरै हो। मैले ओपन घरमा भनेको चाहिँ भर्खर भर्खरै हो, धेरै भएको छैन, 2-3 महिना मात्रै भयो। अनि त्यहाँदेखि अनि त्यति नै हो।
हजुर हजुर।
अब
तपाईँको फ्यामिलीको चाहिँ रियाक्सन कस्तो थियो?
मेरो रियाक्सन चाहिँ त्यति साह्रो थिएन। अब सानैदेखि फेमिनाइन पोइन्ट उयो भएर बिहेभियर भएर त्यति साह्रो चाहिँ त्यस्तो उयो गर्नु अब त्यस्तै थिएँ सानोदेखि नै।
हजुर हजुर।
अब के हुन्छ त भन्दै भन्नुहुन्थ्यो, त्यति नै हो। त्यति साह्रो चाहिँ उयो भएन, रियाक्सन दिनुभयो।
त्यति साह्रो चाहिँ रियाक्सन दिनु भएन फ्यामिलीहरूले चाहिँ, किनकि तपाईँको सानैदेखि हाउभाउ हेर्दै आउनु भएको थियो होला, त्यही भएर।
हजुर।
कति वर्षको हुँदा तपाईँलाई थाहा भयो तपाईँको बारेमा?
अब यो चाहिँ अब कति वर्षको भनेर थाहा भयो भन्दा चाहिँ अब मलाई सानैदेखि नै अब 12-13 वर्षदेखि नै अब म यस्तो हो भनेर चाहिँ मलाई थाहा भइसकेको थियो।
हजुर
तर म ओपन हुन चाहिँ सकेको थिइनँ। अब सबैले अब जन्मिँदा त अब केटै भएर जन्मिएको थियो नि त।
हजुर हजुर।
अब यो हुँदाखेरि चाहिँ अब कसरी यो गर्ने, अब कसरी आफू
त्यो सानैदेखि थाहा भएर चाहिँ तपाईँलाई त्यस्तो केही पनि नलागेको तपाईँको फ्यामिलीलाई पनि होइन?
त्यस्तो केही नलागेको। हजुर हजुर, त्यस्तो केही लागेन। फ्यामिलीलाई भन्दाखेरि पनि त्यस्तो रियाक्सनहरू केही गर्नु भएन। त्यस्तो त सानैदेखि त्यस्तै थियो, अहिले अब त्यस्तो केही छैन। अब आफै स्ट्रगल गरेर अब आफै केही।
तपाईँले भन्नुहुन्थ्यो मलाई चाहिँ केटी साथी केटा साथी बनाउनु भन्दा पनि केटीहरू चाहिँ धेरै साथीहरू मेरो भए भन्नुहुन्थ्यो होइन? भनिदिनु न त्यसको बारेमा।
हजुर, मेरो चाहिँ सानैदेखि नै मैले केटासँग चाहिँ कहिले घोलमिल हुन पनि सकिनँ कि। जस मेरो सानैदेखि मेरो केटी साथीहरू, सानैदेखि मेरो बहिनी अब नाच्ने अनि भाँडाकुटी खेल्ने, बेसी चाहिँ म चाहिँ मेकअप गर्थेँ कि दिदीको यति धेरै फाउन्डेसन सिद्ध्याइदियो अनि आइकरले आई सबै झर्थ्यो, यो कर उयो भएर कर्ल यो झरेर है।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि कति कराउनु त्यही पनि सानो
अनि अटल हजुरको स्कुल लाइफ कस्तो थियो?
मेरो ठिक ठिकै, त्यति साह्रो मलाई बुलिङहरू चाहिँ भएन। म फेमिनाइन भए पनि अब सबैले माया गर्ने, सबैले केयर गर्ने, अनि टिचरहरूले पनि एकदम धेरै माया गर्नुहुन्थ्यो मलाई चाहिँ। मलाई त्यस्तो स्कुल लाइफमा चाहिँ मलाई त्यस्तो केही भएन।
हजुर हजुर।
मलाई चाहिँ अब अरूहरूलाई चाहिँ अब अरूहरूको सुन्दाखेरि चाहिँ अब यस्तो भयो त्यस्तो भयो, अब कस्तो बुलिङहरू भयो के के भयो भन्दै भन्नुहुन्थ्यो। तर मेरोमा चाहिँ त्यस्तो केही भएन। मलाई चाहिँ एकदम मेरो केही भएन एकदम।
त्यस्तो केही भएन
मलाई चाहिँ टिचरहरूले पनि एकदम धेरै माया गर्नुहुन्थ्यो, साथीहरूले फ्रेन्ड्सहरूले पनि एकदम धेरै माया गर्नुहुन्थ्यो। मलाई त्यस्तो केही भएन।
है? त्यस्तो कुनै एउटा जस्तो यत्रो वर्षमा तपाईँलाई चाहिँ होइन के एउटा त्यो आएन लाइक कसैले तपाईँलाई डोमिनेट गर्न खोजेको होइन, तपाईँको फ्यामिलीलाई हुन्छ नि त, अब तेरो छोरा यस्तो पहिला केटा थियो फेरि यसरी केटी भयो भन्ने त्यस्तो धेरै कुराहरू हुन्छ नि त, फ्यामिलीले पनि भोग्नुपर्छ यो कुराहरू होइन? अनि त्यस्तो बलहरू आयो कि आएन?
त्यस्तो केही भएन मलाई चाहिँ। म चाहिँ अब लकी ठान्छु है आफूलाई। तर म त्यस्तो मलाई त्यस्तो बुलिङ सुलिङ अब उयोले अब हुन्छ नि अब सोसाइटीहरूले यो यस्तो त्यस्तो मलाई त्यस्तो कसैले केही भन्नु भएन। किनकि अब उहाँहरूले पनि अब मलाई अब सानैदेखि नै अब कान्छी भनेर बोलाउनु हुने कि एकदम धेरै कान्छी। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै त्यस्तो मलाई त्यस्तो केही भएन। अहिले पनि हिँड्दाखेरि चाहिँ बाटोमा चाहिँ अब हुन्छ नि अब हेर्दाखेरि केटी जस्तै देखिने, अनि केटी जस्तै देखिने, अनि देखिने सानो बच्चादेखि बुढोसम्मले नै हेर्ने कि फर्की फर्की हेर्ने कि।
हो हो
अनि त्यस पछाडि अनि त्यहाँदेखि अनि केटा हो कि केटी हो भनेर सोध्ने कि। अब हुन्छ नि अब डाइरेक्टली सोद्धाखेरि चाहिँ म यस्तो हो भनेर म भन्छु होइन। त्यसो अब पछाडि चाहिँ अब हुन्छ नि अब केटा हो कि केटी हो भन्दै भन्छ, तै पनि अब एक कानले सुने एक कानले उडाइदियो, त्यस्तै गर्छु म चाहिँ।
हो।
जस अब म हेर्दाखेरि म केटी जस्तै पनि त छु नि त, त्यही भएर पनि मान्छेहरू कन्फ्युज हुन्छ कि।
ओके, त्यही त, तपाईँ त 100% केटी त्यो पनि हामीले पनि फर्स्टमा तपाईँलाई देख्दाखेरि चाहिँ होइन केटी नै बनाएको थियो नि, पछि चाहिँ थाहा पाइयो होइन त भनेर होइन।
हजुर हजुर,
र तैपनि तपाईँ केटी नै एकदम ब्युटिफुल हुनुहुन्छ त्यसमा चाहिँ। तपाईँको मेकअप एकदम राम्रो छ है।
thank you. हजुर, thank you.
र यो काठमाडौँमा चाहिँ तपाईँ कोसँग बस्नुहुन्छ?
म पहिला चाहिँ आन्टीसँग बस्थेँ, अहिले चाहिँ म आफ्नै रुम ल्याएको छु। म बहिनी छ, मेरो बहिनी छ, अनि मेरो साथी अनि म, हामी तिनजना छौँ। अनि ऊ चाहिँ अहिले जबमा छ।
ओके, जस्तो एउटा हुन्छ नि त, अब यो काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ तपाईँ, कति मान्छेहरूले चाहिँ अब भनौँ न धेरै कुराहरूमा चाहिँ ह्यारेस गर्न खोज्छन् नि त होइन, त्यस्तो भएको छ तपाईँलाई?
हजुर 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 हजुर। मलाई चाहिँ त्यस्तो केही भएको छैन, छैन मेरो त त्यस्तो केही भएको छैन, त्यस्तो केही भएको छैन मेरो त, केही भएको छैन मेरो त,
या त्यस्तो भएको छ भने भन्दा हुन्छ, केही पनि भएको छैन त्यस्तो चाहिँ। त्यसो अब कति लक्की के है, केही पनि भएको छैन।
केही भएको छैन। म
ओके, भनेपछि अहिले कोसँग बस्नुहुन्छ अरे?
अहिले म बहिनी अनि मेरो साथी।
साथी?
हजुर
भनेपछि तपाईँलाई बोयफ्रेन्डले प्रोटेक्ट गर्नुभएको छ भनौँ न
हजुर, एकदम धेरै, एकदम धेरै प्रोटेक्ट, एकदम सपोर्ट, एकदम धेरै माया, त्यही हो।
है। बिहे गर्ने कहिले भन्नुहुन्छ त?
तर अहिले नै होइन, अब हामी अब अलिक अब स्ट्रगल गर्दैछौँ, अब दुईजना नै स्ट्रगल गर्दैछौँ। अनि अब यो गरिसकेपछि अब आफ्नो खुट्टामा उभिएपछि चाहिँ नि त्यस पछाडि तपाईँलाई पनि बोलाउँछौँ नि।
ओके, अब मलाई त बोलाउनै पऱ्यो नि होइन, म त आउनै पऱ्यो नि। त्यो दिन चाहिँ हजुरले मलाई मेकअप गर्नुपर्छ, दुलहीलाई गर्ने हो है खास भन्यो।
हजुर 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 हजुर, हस् हस्, हुन्छ हुन्छ हुन्छ।
अनि तपाईँले चाहिँ ट्रान्सजेन्डर बन्न रुचाउँछु भन्नुभयो होइन, सेक्स चेन्जै गर्ने तपाईँले पछि आएर, पछि गएर चाहिँ?
हजुर हजुर हजुर, भोलि गएर चाहिँ म मेलदेखि फिमेल चाहिँ म हुन्छु नै। अब सानैदेखि नै अब चाहना थियो कि अब हुन्छ नि, अब यस्तो गर्न पाए चाहिँ म यस्तो गर्छु भनेर फिल हुन्थ्यो।
हजुर हजुर
अब फ्यामिलीले सपोर्ट नगरे पनि म मेरो आफ्नै स्ट्रगल गरेर म गर्छु भन्ने मेरो चाहिँ पहिलादेखि नै सोच हुन्थ्यो कि, सोच थियो, अहिले पनि छ, त्यही हो।
हजुर हजुर। ओके, तपाईँ सानोमा पनि कति राम्रै हुनुहुन्थ्यो होला।
ठिक ठिकै, त्यति साह्रो होइन
बोयफ्रेन्डले भन्नु हुँदैन तिमी चेन्ज नगर यतिकै ठिक छौ भन्नु हुँदैन?
त्यस्तो। मेरो फिलिङ्स नै अब म अब मेलदेखि अब फिमेलमा यो मेरो यो छ नि त फिलिङ्स नै त्यही छ।
हजुर हजुर।
अनि मेरो बोयफ्रेन्डले पनि अब मलाई सपोर्ट गर्नुहुन्छ कि अब तिमीलाई जस्तो तिम्रो खुसी, अब तिमीलाई जस्तो चाहना छ तिमी त्यस्तै गर, म तिमीलाई म सपोर्ट गर्ने म छु भन्ने भन्नुहुन्छ। एकदम खुसी लाग्छ,
त्यसो हरेक काममा चाहिँ तपाईँको सपोर्ट गर्नुहुन्छ बोयफ्रेन्डले?
एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
कति वर्ष भयो रिलेसन भएको?
हाम्रो रिलेसन पनि 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
भनेपछि ठ्याक्क यहाँ पनि आउने काठमाडौँमा अनि लभ पनि पर्ने भएको थियो।
हजुर। उहाँसँग चाहिँ म फेसबुकमा पहिलादेखि नै बोल्थेँ, जस्तो अब हामी लिभिङ रिलेसनमा बसेको चाहिँ हामी 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
लभ चाहिँ कसरी परेको थियो? फेसबुकमै भेटेको थियो कि तपाईँहरू?
हाम्रो फेसबुकमै हो, फेसबुकमै भेट भएको हो।
भेट भयो
हजुर, फेसबुकमा यो फ्रेन्ड भएर अनि त्यहाँदेखि ऊ चाहिँ उहाँ चाहिँ अनि लेटाङ आउनु भएको थियो, अनि लेटाङ आएर अनि हामी भेट भएको। त्यही पनि भेट्न जाँदाखेरि पनि मैले एकदम ग्याङ लिएर गएको थिएँ कि, मेरो बहिनीहरूदेखि लिएर मेरो बहिनी, मेरो भान्जी, मेरो साथीहरूलाई लिएर गएको थिएँ।
है?
एकदम मजा भएको थियो कि। अनि उसले कुरा गर्दाखेरि अझै पनि कुरा गर्छ कि फर्स्ट टाइम भेट्न आउँदाखेरि पनि एकदम धेरै ग्याङ लिएर आएको थियो तिमीले भन्दै भन्छ कि। अझसम्म कुरा गर्छ एकदम धेरै।
ए, सबै याद रहेछ त होइन? त्यो त माया गर्ने मान्छेहरूलाई सबै याद हुन्छ नि त, एक एक पोइन्ट टिपेर राखेका हुन्छन् होइन र?
हजुर
ओके, त तपाईँहरू जस्तै अब तपाईँ जस्तै हुनुहुन्छ निरज आशिक पनि होइन, उहाँहरूको बारेमा चाहिँ के लाग्छ तपाईँहरूलाई?
हजुर
अहिले चाहिँ उहाँ इस्टाब्लिस भइसक्नु भएको छ होइन?
म चाहिँ एकदम खुसी लाग्छ उनीहरूले गर्दाखेरि नै हाम्रो यो ओपन भयो नि त। अब पहिलादेखि नै हुन त पहिलादेखि नै थियो, हुनुहुन्थ्यो, ओपन नै भएको थियो, तर उनीहरूले गर्दाखेरि चाहिँ एकदम धेरै अब मान्छेले अब थाहा पाइसक्यो कि अब यस्तो पनि हुँदो रहेछ भनेर सबै थाहा पाइसक्यो। एकदम खुसी लाग्छ मलाई उनीहरू इस्टाब्लिस भएर, उहाँहरू गर्दा अलिकति ओपन हुन।
उहाँहरूले गर्दै अलिकति ओपन भएको होइन, उहाँ आएपछि कतिजनाहरू आउनुभयो नि त।
हजुर हजुर हजुर।
अनि तपाईँले मेकअप क्लास दिनुहुन्छ कि दिनु हुँदैन? कहाँ कहाँ दिनुहुन्छ?
मैले मेकअप क्लास ब्युटी कन्सेप्टमा दिएको थिएँ।
हजुर।
अनि अब यता त्यो पार्लरमा पनि अब त्यहाँ भन्नुहुँदैछ, अब त्यहाँ पनि दिन गर्न लागिरहेको छु।
हजुर। ओके, अटल चाहिँ एउटा हुन्छ नि त्यो एउटा ट्रान्सजेन्डर भइसकेपछि चाहिँ काम पाउन कतिको गाह्रो भएको थियो तपाईँलाई?
एकदम धेरै अब हुन्छ नि, एकदम धेरै गाह्रो नै पर्छ। अब त्यो मान्छे अब जति धेरै अब इस्टाब्लिस भए पनि अब अलिकति न अलिकति सोच चाहिँ अब हुन्छ नि, अब यस्तो हो भनेपछि चाहिँ अलिकति अब हुन्छ नि नाक खुम्च्याउने, अब मुख उयो गर्ने त्यस्तो चाहिँ हुने नै रहेछ। जस अब त्यसलाई लिएर अब आफू यो भएर पनि भएन नि त।
हजुर हजुर
अब आफूले आफूलाई जेमा यो हुन्छ होइन, त्यसमा यो गरेर अनि फोकस दिएर गऱ्यो भने एकदम राम्रै हुन्छ। अब सोच्नेले त मान्छेले अब के के सोच्छ सोच्छ नि, अब त्यसलाई यो गरेर पनि भएन होइन।
हजुर हो नि, भएन।
जस अब आफ्नो लाइफ हो होइन, अब आफूलाई जसरी सजिलो अब जसरी यो गरिन्छ एकदम जस गाह्रो चाहिँ गाह्रै हुन्छ।
तपाईँलाई कुन चाहिँ नजरले हेर्थ्यौँ सिक्ने ठाउँहरूमा पनि?
ठिक ठिकै।
कतिले त हुन्छ नि ए भन्ने हुन्छ, कतिलाई यस्तो भन्ने हुन्छ त्यो।
अब उनीहरूको यो चाहिँ मैले त्यति साह्रो चाहिँ केयर चाहिँ गरेको छैन। जस अब सिक्ने ठाउँमा पनि अब सबैले सपोर्ट गर्नुहुने, अनि त्यहाँदेखि यस्तो यस्तो भनेपछि त ए हो भन्ने भन्नुहुने।
तर कति केटीहरू त जेलेस पनि हुनुहुन्थ्यो होला तपाईँबाट देखेर, हुन्छ नि त कस्तो राम्री होइन, एकदम ब्युटिफुल। अनि कति केटीहरू इभन म पनि जेलेस हुन्छु है, कस्तो राम्री हुनुहुन्छ कि तपाईँ। कति कति भयो होला नि, कतिले भने पनि होला नि तपाईँलाई।
त्यस्तो त छैन, त्यस्तो त सपोर्ट चाहिँ एकदम धेरैले गर्नुभएको छ। यस्तो यस्तो भन्दाखेरि अनि त्यहाँदेखि जस्तो जेलस हुने खालको चाहिँ कुरा कसैले पनि गर्नुहुन्न। एकदम म यस्तो हो भनेपछि सपोर्ट चाहिँ सबैले गर्नुभएको छ कि।
कसैले गर्नुहुँदैन। तपाईँ चाहिँ अब सेक्स चेन्ज गरिसकेपछि होइन, जुन अब नेपाल आउनुहुन्छ त्यसपछि चाहिँ नागरिकतामा पनि त त्यसमा के के चेन्ज गर्नुपर्छ नि, सेक्स चेन्ज गर्नुपर्छ, त्यो मिल्छ कि मिल्दैन?
हजुर। त्यो कानुनी रूपमा चाहिँ खै अझैसम्म चाहिँ अब हुन्छ नि, अब यो चाहिँ नागरिकता चाहिँ पाएको छैन।
कतिको कतिको गाह्रो छ त्यो? भएको छैन।
जस्तो अब भोलि गएर चाहिँ हुन्छ होला त्यही अब हुन्छ नि, अब उयो गरे पनि अब नागरिकता चाहिँ अब मेलकै हुन्छ। अब भोलि गएर चाहिँ अब कानुनी रूपमा पनि अब एक्सेप्ट गरेपछि चाहिँ अब त्यो चाहिँ हुन्छ, त्यस पछाडि चाहिँ हुन्छ होला।
हजुर हजुर। र तपाईँले कुन तरिकाले चाहिँ लाइक एउटा हुन्छ नि त अगाडि बढ्ने सोच्नु भएको छ, मेकअप पार्लर खोलेर होइन, एउटा हुन्छ नि त अब यो क्षेत्रमा हुनुहुन्छ अनि सेलिब्रेटीहरूसँग पनि तपाईँको लिङ्क होला, उहाँहरूलाई पनि मेकअप गरिदिनुहुन्छ तपाईँले, कसरी चाहिँ तपाईँ अगाडि बढ्ने सोच्नु भएको छ अब चाहिँ?
हजुर हजुर। अहिले प्रायः चाहिँ अब मेरो मेकअपलाई नै फोकस छ, अनि त्यस पछाडि अब बिस्तारै बिस्तारै गरेर अब आउट अफ कन्ट्री पनि जानु मन लागेको छ मेकअपमै, त्यो पनि मेकअपमै।
हजुर हजुर। मेकअपमै।
त्यस पछाडि चाहिँ आफ्नै ब्रान्ड्सको ठुलो मेकअप स्टुडियो खोल्नु मन लागेको छ एकदम धेरै काठमाडौँमा, एकदम धेरै।
ओके, यहीँ काठमाडौँमा हो? तपाईँहरू नि आउनु होला, म त गइहाल्छु।
हजुर, एकदम धेरै सपोर्ट गर्नु मलाई
ओके, म हामी त हाम्रो मेरो तर्फबाट हाम्रो तर्फबाट चाहिँ हामी गर्छौँ सपोर्ट चाहिँ होइन।
तपाईँहरूले। हजुर
अरू अगाडि गर्ने भनेको तपाईँ आफै हो होइन, आफै पनि मिहिनेत गर्नुपर्छ है, तपाईँ आफै गर्नुहुन्छ, मिहिनेत पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
र अलिकति चाहिँ निकेश भाइको कुरा गरौँ ल हामी।
हजुर हुन्छ।
तपाईँले अघि पनि कुरा गर्नुभएको थियो, बिस्तार निकेश भाइ यस्तो यस्तो भन्नुभएको थियो नि त, तपाईँलाई के लाग्छ जुन चाहिँ निकेश भाइको फिलिङ्स छ होइन, अब उहाँ चाहिँ अहिले उहाँ चाहिँ केटा हुनुहुन्छ, उहाँको फिलिङ्स चाहिँ केटी भयो होइन, त्यसपछि फेरि उहाँको फ्यामिलीहरूले चाहिँ केटा नै बन्छ हाम्रो छोरा भाइ होइन अनि भनेर चाहिँ भन्नुभएको थियो, अनि फेरि उहाँले फेरि केटी नै बनाइदिनु भएको छ, अनि त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने अब उसले आफू नै ओपन हुन सकेको छैन जस्तो लाग्छ कि मलाई चाहिँ। अब म यस्तो हो भनेर उसले यो गर्यो भने चाहिँ उसको फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। उसको मम्मीले पनि एकताल इन्टरभ्यू मैले हेरेको थिएँ, मम्मीले पनि राम्रो अब कमेन्ट गर्नुभएको थियो, अब त छोरा हुन्छस् भने छोरै भएर गर, त छोरी हुन्छस् भने छोरी नै भएर भने गर भन्दै भन्नुहुँदै थियो। त्यति बेला चाहिँ अनि निकेशले चाहिँ अलिक बोल्न नसकेको जस्तै लाग्यो मलाई चाहिँ।
धेरै बोल्नुहुन्न निकेश चाहिँ एकदमै।
एकदम सोझो जस्तो लाग्यो। जस अब उसले चाहिँ अब यस्तो हो भनेर आफूले आफू अगाडि आयो भने चाहिँ एकदम राम्रो हुन्छ कि। अब म पनि अब जस गाह्रो त गाह्रै हुन्छ, जस्तो जे भए पनि अब स्ट्रगल त आफूले नै गर्नुपर्ने हो। जस आफू यस्तो हो भनेर निस्क्यो भने चाहिँ भोलि गएर सजिलै हुन्छ कि। किनकि अब एउटा हुन्छ नि अब आफ्नो आत्मा मारी मारी होइन, आफ्नो फिलिङ्स मारी मारी चाहिँ त्यसरी जिउन चाहिँ एकदम गाह्रो हुन्छ कि। अब मेरो पनि एकदम धेरै गाह्रो भएको थियो मलाई पनि। अहिले मैले फ्यामिलीलाई भनेको छु एकदम धेरै भएछ। अहिले चाहिँ एकदम खुसी लाग्छ, एकदम फ्री लाग्छ कि। अब मान्छेले अब बाटोमा हिँड्दाखेरि पनि अब यो केटा हो कि केटी हो भन्दाखेरि अब किनकि अब म त्यस्तै छु त भनेर पनि आफूलाई एक्सेप्ट गरेको छु कि, त्यही भएर एकदम फ्री भएर अनि लाग्छ नि।
हजुर हजुर हजुर।
जस उसले पनि अब आफूलाई एक्सेप्ट गरेर म यस्तो हो भनेर यो गऱ्यो भने चाहिँ उसलाई पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यो पनि हो हुन त है।
हजुर हजुर।
तपाईँलाई चाहिँ कहिले पनि त्यो दबाब आएन छोरै बन तिमी भनेर?
मलाई त त्यस्तो दबाब कहिले पनि होइन। अब मेरो दाई हुनुहुन्छ होइन, मेरो दिदी हुनुहुन्छ। अन्त त्यहाँदेखि मैले भन्दाखेरि फ्यामिलीलाई भन्दाखेरि पनि अनि त्यहाँदेखि अनि ए ल अब के गर्नु त, अब त्यस्तै थियो सानोदेखि नै त त्यस्तो थियो, अब यो गर्छु भने त अब भनेर त्यस्तो केही भएन। मलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको छ मलाई मेरो फ्यामिलीबाट।
ओके अटलजी, अब अन्त्य अन्त्य आइसकेको छ होइन।
हजुर।
तपाईँले चाहिँ आफ्नो तर्फबाट चाहिँ तपाईँको फ्यान्स अब बढ्छ तपाईँको फ्यान्स, दर्शकहरूको लागि चाहिँ हुन्छ नि त मेकअप क्लासको लागि होइन, तपाईँसँग आउन सक्नुहुन्छ उहाँ, त्यसको लागि चाहिँ के भनिदिनुहोस् न।
हजुर। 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 तपाईँहरू मेकअपमा इन्ट्रेस्ट हुनुहुन्छ भने मलाई मेरो इन्स्टामा पनि मलाई फलो गर्न सक्नुहुन्छ। मेरो इन्स्टा चाहिँ मेरो मेकअप विथ अटल हो। एकदम धेरै मलाई सपोर्ट गर्नुहोस्, एकदम धेरै माया गर्नुहोस्। यो यस्तो हो भनेर डोमिनेट गर्नु नगर्नुहोस्। एकदम धेरै ऊ यस्तो भनेर सपोर्ट गर्नुभयो भने भोलि गएर तपाईँहरूको बच्चाहरू पनि, भोलि गएर तपाईँको छोरा नातिहरू पनि त्यस्तो यस्तो हुनसक्छ है। एकदम सपोर्ट गरिदिनुहोस्, एकदम माया, एकदम केयरिङ गरेर एकदम धेरै अब यस्तै हो जिन्दगानी भनेर मलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नुहोस्। मेरो चाहिँ इन्स्टामा चाहिँ मेरो मेकअप विथ अटलमा मलाई मेकअप गर्न चाहनुहुन्छ भने म अहिले फ्रिल्यान्स गर्दैछु। Thank you.
हुन्छ, त्यही त, हजुर मेकअप गर्न चाहनुहुन्छ भने उहाँलाई इन्स्टाग्राममा चाहिँ फलो गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गरेर तपाईँले क्लास लिन सक्नुहुन्छ उहाँसँग। एकदम राम्रो मेकअप सिकाउनुहुन्छ। मेरो कुरा चाहिँ एकदम ध्यानले सुन्नु होला तपाईँहरू। Okay, thank you so much Atal, तपाईँको विशेष टाइमको लागि।
Thank you, thank you. मेरो सोलाई अनि मेरो एकदम मिल्नुहुने एकदम तृषा तपाईँलाई पनि एकदम धेरै खुसी लाग्यो एकदम।
मलाई एकदम खुसी लाग्यो तपाईँको इन्टरभ्यू लिएर।
Thank you.